हाई एभ्रिवन, नमस्कार। म राजेश कहार, तपाई हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला म ड्युटीमा छु, तपाईहरुलाई थाहै छ म ड्रेस लगाइरहेको छु। धेरैजना साथीहरूले एउटै प्रश्न गरिरहनु भएको छ इनबक्समा, व्हाट्सएपमा, त्यसै गरी डाइरेक्ट फोन गरेर सोधिरहनु भएको छ दुबई खुल्यो कि खुलेको छैन भनेर। अहिलेको लागि मलाई सुन्नमा आएको छ कि दुबई खुलिसकेको छ। दुबई गभर्मेन्टले भिजा चाहिँ एप्रुभ गरिरहेको छ। यति बेला मैले चाहिँ यो कुरो सुनेको छु। तपाईले चाहिँ म भन्न चाहन्छु कि यदि तपाई एप्लाई गर्न चाहनुहुन्छ भने तपाई नजिकको मेन पावरमा तपाई आफै गएर चाहिँ सोधपुछ गर्न सक्नुहुन्छ। सँगसँगै चाहिँ बीचमा यदि कोही आफ्नो क्यान्डिडेट छ मेन पावरको, त्यसलाई पनि तपाईले चाहिँ सरसल्लाह लिन सक्नुहुन्छ। अर्को कुरा, तपाई यदि आफ्नो डकुमेन्ट दिँदै हुनुहुन्छ, पासपोर्ट यदि कुनै एजेन्टलाई, कुनै मेन पावरलाई दिँदै हुनुहुन्छ भने तपाईले यो चिजलाई विशेष ध्यान दिनुहोला। यहाँ चाहिँ तपाईको 90% सप्लाई कम्पनी रहेको छ, कम्पनी भनेको 10% छ। तपाईले कुन कम्पनीमा दिने भन्दा तपाईले आफूले जाने बुझेको, आफूले चिने जानेको मित्रहरूलाई सम्पर्क गर्ने, कुन कम्पनीमा काम गर्दैछन्, कुन कम्पनी राम्रो छ। किनभने हामी जुन कम्पनीमा काम गरिरहेका हुन्छौँ त्यसको अगल बगलमा अरू कुनै कम्पनीको साइट छ भने त्यसको विषयमा पनि हामीलाई थाहा हुने गर्छ। तपाईले चाहिँ यति कुराको ध्यान दिन जरुरी छ। सँगै चाहिँ तपाईहरूलाई चाहिँ म भन्न चाहन्छु, डकुमेन्ट दिँदाखेरि बेसिक कति छ त्यो तपाईले चाहिँ सोध्नुहोला। सँगै चाहिँ त्यसका सेवा सुविधाको बारेमा सोध्नुहोला। विशेष यो ध्यान दिनुहोला कि तपाईहरूले लगाउने जुन कम्पनी छ, तपाईहरूले चाहिँ भिजाको लागि एप्लाई गर्ने कम्पनी, त्यो सप्लाई कम्पनी नपरोस् भन्ने चिज तपाईले चाहिँ चेक गर्नु जरुरी छ। किनभने ठुलो प्रोजेक्ट भएको कम्पनीहरू, ठुलो चाहिँ राम्रो कम्पनीहरूको चाहिँ वेबसाइट हुन्छ, सँगसँगै त्यसका सोसल मिडिया प्लेटफर्महरू पनि हुन्छ। त्यसमा चाहिँ तिनीहरूले गरिरहेका एक्टिभिटीहरू अपलोड गर्ने गर्दछन् र तिनीहरू चाहिँ सेमिनारहरू, कुनै कम्पनीको चाहिँ सेफ्टी मिटिङहरू गरिरहेको चाहिँ प्रोग्रामहरूको चाहिँ तिनीहरूले तस्बिरहरू, भिडियोजहरू, फुटेजहरू हालिरहेका हुन्छन्। त्यो तपाईहरूले चाहिँ ख्याल गर्नुपर्छ। इन्स्टाग्राम आइडीमा पनि त्यो कम्पनीको बारेमा चेक गर्नुपर्छ, त्यसै गरी लिङ्कडिनमा पनि चेक गर्नुपर्छ। त्यसै गरी चाहिँ फेसबुक भयो, युट्युब भयो, विभिन्न किसिमका सोसल मिडियाका प्लेटफर्महरू छन्। त्यो कम्पनीका विषयमा तपाई त्यस्तो प्लेटफर्महरूमा गएर बुझ्न सक्नुहुन्छ। म पनि आउँदाखेरि मलाई कसैले केही पनि भनेको होइन। मैले यहाँसम्म कि मैले चाहिँ तपाईको च्याट जिपिटीलाई मेरो कम्पनीको बारेमा मैले सोधेको थिएँ र च्याट जिपिटीले मैले चाहिँ राखेका प्रश्नहरूको, मैले राखेका जिज्ञासाहरूको एकदम भरपूर जवाब दियो। त्यसपछि म विश्वस्त भएँ कि यो कम्पनी सप्लाई होइन, डाइरेक्ट कम्पनी हो भन्ने मैले बुझेँ र म यो कम्पनीमा एप्लाई गरेको। धेरै कम्पनीहरू छ, एकदम राम्रो राम्रो कम्पनी छ। तपाई चाहिँ त्यो कम्पनीको बारेमा बुझ्नुहोला र तपाई आउनुहोला। साथै यदि तपाई यहाँ आउँदै हुनुहुन्छ, जाँचबुझ गरी सोधपुछ गरी आउनुहुन्न भने तपाई यहाँ फस्ने सम्भावना भनेको तपाईको 99% हुन्छ। फसिसकेपछि यहाँ कसैले उद्धार गर्नेवाला छैन। मलाई लाग्छ यस्तै अवस्था हरेक देशमा छ। त खास गरी तपाईहरूले आजको यो भिडियोमा मैले यही कुराको जानकारी दिनको लागि आएको थिएँ। तपाई यदि आउँदै हुनुहुन्छ भने सजग रहनुहोला, होसियार रहनुहोला। तपाईको समस्यालाई म सोसल मिडियाको माध्यमबाट नेपाल सरकारले मैले चाहिँ देखाउने प्रयास गर्नेछु। र मलाई लाग्छ कि मैले देखाएका यी समस्याहरूलाई नेपाल सरकारले अवश्य पनि हेर्छ र हामीलाई चाहिँ केही राहत हुन्छ भन्ने मैले चाहिँ विश्वास र आशा गर्दछु। तपाईहरूसँग आगामी भिडियोमा पुनः उपस्थित हुने आशासहित आजको भिडियोबाट म ओझेलमा पर्न चाहन्छु। नमस्कार, शुभ दिन।